यो बागमती नदी हो। हाम्रो धर्म र संस्कृतिमा यस नदीको ज्यादै महत्त्वपूर्ण स्थान छ। पाशुपत क्षेत्रमा विशेषतः पशुपति, ब्रह्मनाल, आर्यघाट र भस्मेश्वरमा बागमतीलाई सबैभन्दा पवित्र र पुण्य फलदायिनी मानिन्छ। यहाँभन्दा माथि आधा किलोमिटर भित्रै गौरीघाटमा चाबहिल कुमारी गालतिरबाट आएको एउटा खुला ढल बागमतीमा मिसाइएको छ। यसभन्दा अलिकति मास्तिर गुहेश्वरी मन्दिरको ठिक अगाडि बागमतीमा बौद्धबाट आएको अर्को ढल मिसाइएको छ। बागमतीमा यसरी ढल मिसाइएको कुरो यो पानी प्रयोग गर्ने मध्ये धेरैलाई थाहा छैन र थाहा हुनेहरूसित पनि कुनै विकल्प छैन। किनभने बागमती अर्को छैन। विष्णुमती शिवपुरी पर्वतमा बागमती सँगसँगै जस्तो प्रादुर्भाव भएर उपत्यकालाई सिञ्चन गर्दै बग्ने यस नदीको पनि धार्मिक सांस्कृतिक महत्व कम छैन। यी नदीहरू धार्मिक र सांस्कृतिक दृष्टिले मात्र महत्त्वपूर्ण होइनन्, काठमाडौँ उपत्यकाका बहुसंख्यक बासिन्दाहरूको दैनिक जीवन र व्यवहारमा पनि यिनको विशिष्ट स्थान छ। पानी जीवन हो। नदीहरू धरतीका जीवन रेखा हुन्, सभ्यताका राजमार्ग हुन्। धर्म, अर्थ, काम, मोक्ष हाम्रा सबैजसो व्यवहार र विश्वासहरूले नदीसित सम्बन्ध राख्दछन्। परापूर्वकालको नागदहको पानी निख्रिएपछि बनेको काठमाडौँ उपत्यकालाई सभ्यता संस्कृति सम्पन्न गराउनमा बागमती र यसका सहायक नदीहरूको उल्लेखनीय then छ। विक्रम सम्वत 1991मा सुन्दरी जलमा मुलुकको दोस्रो जलविद्युत केन्द्रको स्थापना बागमती नदीको आधुनिक उपयोगको प्रारम्भ बिन्दु थियो। त्यसै बेलादेखि यो नदी काठमाडौँ शहरको खानेपानीको प्रमुख स्रोत पनि भएको छ। फैलिँदो शहरको खानेपानीको बढ्दो माग पूरा गर्नका लागि सुन्दरी जलमा नागमती र स्यालमतीको पानी मिसाइन्छ। यसरी जम्मा भएको पानी शहरतिर पठाइएपछि बागमतीको प्रवाह भने ज्यादै सानो हुन जान्छ। प्राचीन कालको सानो र सुव्यवस्थित नगरी काठमाडौँ वर्तमानको अव्यवस्थित महानगरीका रूपमा फेरिने क्रमसँगै यहाँका नदीहरूको स्वरूप र उपयोगमा ठूलो अन्तर आएको छ।
काठमाडौँ उपत्यकाका उर्वर धान खेतहरूमा जथाभावी बस्ती बस्न थालेपछि सिंचाईका लागि यी नदीहरूको काम आउन छाडेको छ। काठमाडौँ उपत्यकाभित्र बागमतीमा साना ठूला गरी लगभग 15वटा नदी मिसिन्छन्। यहाँ गोकर्णेश्वरको गल्छीमा आइपुग्दा बागमतीमा नागमती, स्यालमती लगायत घट्टे खोलो र खहरे खोलो मिसिसकेका छन्। सहायक खोला नालाले बढाउन नसकेको बागमतीको प्रवाह यहाँदेखि तल ढलहरू मिसिँदै जाँदा क्रमशः बढ्दै गएको देखिन्छ। वास्तवमा आज शहरी क्षेत्रमा बागमतीमा मिसिने कुनै पनि सहायक नदी ढलभन्दा फरक छैन। दुई दशक अघिसम्म जतिखेर बागमती र विष्णुमती नदी भनिन योग्य थिए, त्यसबेला यहाँका सबै घाट र सबै दोभान तीर्थ थिए। गोकर्णको शोधन तीर्थ, गुहेश्वरीको शान्त तीर्थ, शोभा भगवतीको निर्मल तीर्थ र डल्लुको निधान तीर्थ अब सम्झनामा मात्र बाँकी छन्। मुनिको आश्रमको रूपमा प्रसिद्ध टेकुको चिन्तामणि तीर्थ बागमतीको दुरावस्थाको चरम उदाहरण बनेको छ। आज पशुपतिनाथलाई बागमतीको पानी चढाइँदैन, इनारको पानी चढाइन्छ। बागमती प्रदूषणको दर शहरी क्षेत्रमा ज्यादै तीव्र छ, तर यसको सुरुवात भने सुन्दरी जलबाटै हुने गर्दछ। खानेपानीको मुहानमा वनभोजहरू चलि नै रहेका छन्। यस्ता गतिविधिहरूबाट निस्किएको फोहोर व्यवस्थापन गर्ने र पानीको मुहान फोहोर हुनबाट रोक्ने न कुनै कानुनी व्यवस्था छ, न त समाजमा नागरिक हक हितको रक्षा गर्ने नैतिक चेतना नै जागृत हुन सकेको छ। यी नदीहरू मुहानको लगत्तै तलतिरदेखि आवासीय क्षेत्रबाट निस्कने सबै प्रकारका फोहोर मैलाबाट बिटुलिएर बग्न थाल्छन्। आवासीय क्षेत्रका ढलहरू मात्र होइन, यी नदीहरूलाई औद्योगिक फोहोर फ्याँक्ने ठाउँ पनि बनाइएको छ।
बालाजु औद्योगिक क्षेत्र र यसका आसपासका उद्योगहरूबाट निस्कने हानिकारक रसायनहरू विष्णुमतीमा फ्याँकिन्छन्। काठमाडौँ उपत्यकामा सञ्चालित गलैँचा रंगाई र धुलाई उद्योगहरू एकातिर खानेपानी समस्याका कारण बनेका छन्, अर्कोतिर तिनले नदीहरूमा पर्याप्त मात्रामा फोहोर पनि थपेका छन्। अरू विभिन्न किसिमका फोहोर, मरेका जीवजन्तु र मारिएका पशुहरूका अवशेष पनि नदीमै फ्याँकिन्छन्। नदी क्षेत्रमा अनधिकृत पशुपालन गरिएका दृश्यहरू अब सामान्य भइसकेका छन्। यिनै सबै कारणहरूबाट बागमती विष्णुमतीको पानी क्रोमियम लगायतका कतिपय हानिकारक तत्त्वबाट विषाक्त बनेको छ। मलमूत्रका जीवाणुहरूको अधिकताले खतराका सबै सीमा नाघेका छन्। सुन्दरी जलमा कलकलाउँदै बग्ने निर्मल बागमती काठमाडौँ सहर पार गरेर चोभार आइपुग्दा कालो लेदो बनेर बगेको देखिन्छ। धार्मिक अनुष्ठानका लागि मात्र नभएर यो पानीको प्रयोग नुहाई धुवाईका लागि पनि हुने गरेको छ। विभिन्न अध्ययनहरूको निष्कर्ष छ, दिन प्रतिदिन बढेर गइरहेको टाइफाइड, झाडा पखाला, परजीवी सम्बन्धी रोगहरू, कमलपित्त तथा छालाका रोगहरूको मुख्य कारण प्रदूषित पानीको प्रयोग नै हो। यद्यपि यो पानीको प्रयोग गर्नेहरूका आफ्नै बयान छन्।
मेरो घर यही थाप्थले।
तपाईँ घरमा धारा छ कि छैन?
धारा छ।
धारा भए पनि तपाईँ यहाँ किन आउनु भएको?
अनि पानी 9 बजी सुक्छ, के गर्नु त अनि? 9 बजी सुकेको त दिउँसो भ्याउँदैन हामीले कपडा धुन लाउँदा आउनु परेको खोला नालामा।
यहाँ लुगा धोएर लुगाहरू सफा हुन्छ?
सफा नभए पनि यो जीविका गर्नु परेन।
यहाँ तपाईँहरू नुहाउनु पनि हुन्छ?
नुहाउँछौँ पनि, सबैजनाले नुहाउँछ नुहाउनु त यहाँ।
यहाँ नुहाउँदाखेरि तपाईँहरूलाई कस्तो लाग्छ?
अहिलेसम्म त केही पनि भएको छैन, राम्रै छ, जिउलाई केही बेफाइदा भएको छैन। बेफाइदा भएको भए पो भयो भन्नु, नभएको पनि भयो भन्नु मिलेन।
यहाँको पानी फोहोर छ जस्तो लाग्दैन?
अब बागमतीको त्यस्तो फोहोर पानीमा त सबैजना नुहाउँछन् भने यो पानी त धेरै सङ्लो छ नि त्यो हेरेकन त।
यो बागमतीको पानी होइन र?
होइन, यो परशुरामबाट आएको पानी।
आज वास्तवमा बागमती पवित्रता र प्रदूषणको संगम स्थल भएको छ। नदीबाट जथाभावी बालुवा झिक्ने कामको परिणामस्वरूप धेरैजसो घाटहरू भत्किसकेका छन् र पुलहरू खतरापूर्ण स्थितिमा छन्। गत वर्ष सहर बीचको पुल भत्किएको कारण सबैलाई थाहा हुँदाहुँदै पनि नदीबाट बालुवा झिक्ने क्रम रोकिएको छैन।
नदीको प्रवाहले जम्मा गर्ने बालुवाले नपुगी नदी तलमा खाल्टो खनेर कालीमाटीको तहभन्दा पनि तलबाट बालुवा झिक्ने हानिकारक प्रचलन सुरु भएको छ र बेरोकटोक सञ्चालित छ। नदीमाथिको थिचोमिचोका रूप अनेक छन्। स्वार्थी र अदूरदर्शी उपभोग शैली, कानूनको अप्रभावकारिता र प्रशासकीय निष्क्रियताले गर्दा यी नदीहरूको भौतिक स्वरूप स्थायी रूपले बिग्रन गएको छ। बेला मौकामा केही काम गर्न खोजिए झैं देखिए तापनि नदीहरूलाई फोहोर हुन दिनुहुन्न भन्ने भावनाले सरकारी तवरमा कहिल्यै प्राथमिकता पाउन सकेन। फलत आज यी नदीहरूलाई फोहोर पार्नमा कुनै पनि गतिविधि बाँकी छैन। राजधानीका बीचबाट बग्ने नदीको यो स्वरूप आज हाम्रो आस्था र अस्मितामाथि नै प्रश्न चिन्ह बनेको छ। अहिले आएर नदीहरूको यो भयावह स्थितिले अलिकति भए पनि हलचल ल्याएको देखिन्छ। यो जागरुकता नारा र प्रचारमा मात्र सीमित नरहने हो र यसलाई राजनीतिक संकल्प र शहरवासीको सहयोग प्राप्त हुने हो भने नदीको प्रदूषणको स्तरमा ठूलो कमी आउन सक्छ। धर्म, संस्कृति, वातावरण, सौन्दर्य, स्वास्थ्य सबैका लागि हामीलाई सफा नदीहरू चाहिन्छन्। एउटा मुलुकको राजधानीका बीचबाट बग्ने नदी त अझ विशेष रूपले सफा हुनुपर्छ। नदीको प्रदूषणका लागि कुनै ठाउँ विशेष जिम्मेवार भए पनि त्यसको प्रभाव स्थानीय मात्र हुँदैन। काठमाडौँबाट प्रदूषित भएर बग्ने बागमतीले चोबारभन्दा तल पार्ने दुष्प्रभावप्रति पनि काठमाडौँवासीहरू संवेदनशील हुनुपर्छ। बागमतीको प्रदूषण हाम्रो सभ्यताका लागि अत्यन्त ठूलो चुनौती बनेको छ। राजनैतिक, सामुदायिक र व्यक्तिगत रूपमा गरिने संकल्पबाट मात्र यो चुनौतीको सामना गर्न सकिन्छ। वास्तवमा यी नदीहरूको स्वच्छता सबभन्दा बढी हामी आफूमा निर्भर छ। हामी बागमतीको पानीमा हात चोपेर यसको स्वच्छताका लागि प्रयास गर्ने संकल्प गर्छौं कि गर्दैनौं, यो अहिले काठमाडौँका लागि ज्यादै महत्त्वपूर्ण प्रश्न भएको छ। छनौट हाम्रै हातमा छ। हामी हाम्रो सभ्यताको प्रतिछाया यो धमिलो पानीमा हेर्न रुचाउँछौं कि यसलाई सङ्लो पार्नेतर्फ प्रयास थाल्छौं।